गुड आफ्टरनुन सबैलाई, म सुभाष। आज चाहिँ हैन यहाँ एउटा खतरा हिसाब हो। अब त गर्न सक्नु पर्यो आफूले हैन। कण्ठ गर्छन् धेरैले हैन, यो हिसाबलाई घोक्छन्, म नघोक भन्छु। किन भन्दाखेरि घोकेको चिज एकचोटिको लागि हो, बुझ्यो भने लाइफभरिको लागि हो। त्यही भएर एन्टी डेरिभेटिभको एउटा यो सोलुसन ल्याइसकेको छु। अब यसो हेर्दाखेरि हैन यो integral of cosec x dx को इन्टिग्रल निकाल्नु छ। अब हामीलाई यो हेर्दाखेरि यस्तो फर्मुलाहरू हामीले पढ्दै गर्दाखेरि हैन, ट्रिगोनोमेट्री एन्टी डेरिभेटिभ फर्मुला पढ्दै गर्दाखेरि यसको फर्मुला त हामीलाई थाहा छ। के थाहा छ त भन्दाखेरि cosec x dx छ भनेपछि हामीलाई यसको फर्मुला के थाहा छ? ln के त भन्दाखेरि cosec x minus cot x छ, अनि त्यसपछि प्लस c छ। यो हामीलाई फर्मुला थाहा छ। अब यो कन्डिसनमा के गर्न सकिन्छ त भन्दाखेरि छ नि, अब हामीले यो फर्मुलाको यो एलएनको पछाडि यहाँ जति पनि यो छ नि, यो भ्यालु जति पनि भ्यालु छ, यो भ्यालुलाई हामीले अब कुनै पनि चिजलाई a by a छ भने यो 1 हुन्छ हैन, क्यान्सल हुन्छ, यो 1 हुन्छ। 1 भइसकेपछि अब हामीले यहाँ 1 थप्नु र नथप्नु एउटै बराबर हुन्छ। यहाँ 1 थप्नु र नथप्नु एउटै बराबर हुन्छ। किन भन्दाखेरि यो इन्टु 1 भन्नु यसको भ्यालु बराबर इक्वल हुन्छ। इक्वल भइसकेपछि अब हामीले यहाँ जुन टर्म छ यसलाई 1 बनाउनुको लागि यही टर्मले यो टर्मलाई नै डिभाइड गरिदियो भने 1 बन्छ। अब हामीले फर्स्ट कन्डिसनमा हामीले के गर्ने त त्यही गर्ने, के गर्ने त्यही गर्ने। के गर्न सकिन्छ त भन्दाखेरि अब यसलाई पहिला हामी let I equals to cosec x dx गरौँ। अब यति भइसकेपछि हामीले अब यो आईलाई लेखिरहनु परेन। अब हामीले यसलाई त्यही फर्मुलामा हामीले एक्सप्रेस गर्ने हो, इन्टु 1 को एक्सप्रेसन देखाउने हो। हामीले cosec x छ हैन, यति छ। अब मैले के भनेको थिएँ त्यहाँ फर्मुलामा के थियो? cosec x minus cot x थियो। अब 1 बनाउनलाई यसलाई क्यान्सल गर्नको लागि डिभाइड पनि यसैले गरिदिउँ। यो भनेको त 1 हो, 1 भनेको यहाँ थप्नु र नथप्नुको केही फरक रहँदैन। अनि हामीले यसलाई dx गर्ने। अबको स्टेपमा के गर्ने त भन्दाखेरि अब 1 त हामीले 1 ल्याउनलाई यो थप्या हो र होइन नि, हामीले त फर्मुलामा लान खोजिरहेछौँ, हामीले अब यसलाई सल्भ गर्न खोजिरहेछौँ भने चाहिँ यसलाई काट्ने त होइन। नकाट्ने भइसकेपछि यसलाई अपनमा ल्याउने, यसलाई माथि ल्याउने। अब अपनको फर्मुला लगाइदिने क्या, cosec x। अब यो माथि त यहाँ इन्टु छ भनेपछि यो माथि इन्टु हुन्छ, cosec x minus के छ cot x। यति भइसकेपछि यो त अपनमा आयो, cosec x minus cot x। यति भइसक्यो dx यो रहने नै भयो। अब हामीले के गर्ने त भन्दाखेरि यसलाई 1 बाई 1 बाई जस्तै a plus b by b छ भने चाहिँ हामीले यो गर्न मिल्छ नि त, a छ ल a into के गर्न मिल्छ a plus b गर्न मिल्छ। यो कन्डिसनमा यस्तोमा एक्सप्रेस गर्न मिल्छ नि त। अब हामीले गर्ने नै त्यही हो। के गर्ने त भन्दाखेरि इन्टिग्रेसन 1 बाई यसलाई छुट्याइदिने कि अपनमा लाने, cosec x minus cot x। यति भइसकेपछि अब बाँकी भएको टर्म यहाँ के छ, के छ यो माथिको बाँकी cosec x minus cot x छ भने यसलाई dx गर्ने। यति भयो। यति भइसकेपछि अब हामीले यो अर्को स्टेपमा के सम्झिने भन्दाखेरि यो जुन तलको यो टर्म छ, यो अपनमा जुन टर्म छ, यो जुन रिलेसन छ यो अपनको, यसलाई हामीले जे लेट गर्नुहुन्छ गर्न मिल्यो। You let गर्नुहुन्छ अनि बुकहरूमा you let गरेको छ, तर हामी बुकको हिसाबले जाँदैन, आफ्नो हिसाबले जान्छौँ। हामी अब टी लेट गर्छौँ, यसलाई यो टर्मलाई टी लेट गर्छौँ। अनि अब LET let, अब यसलाई के गर्छौँ त t equals to cosec x minus cot x गर्छौँ। अब यति लेट गरिसकेपछि हामीले यसको डेरिभेटिभ निकाल्ने। अब यसको डेरिभेटिभ निकाल्ने, यो स्टेप याद गर्नु पर्यो। हामीले यो हिसाब रट्ने होइन कि स्टेप रट्ने हो। अब हामीले यसको डेरिभेटिभ गर्नु पर्यो फेरि अर्को। अब के गर्छौँ त हामी यहाँ डेरिभेटिभ निकाल्छौँ। अब differentiating both side with respect to, यहाँ रेस्पेक्ट के को छ, एक्सको रेस्पेक्टमा छ भनेपछि एक्स गरौँ। यति भइसकेपछि म्याथमेटिकल एक्सप्रेसनमा हालौँ होइन, टी छ, टीको डेरिभेटिभ With respect to x गर्नु छ। भनेपछि हाम्रो के छ त? रिलेसन हालिदिउँ। टीको भ्यालु के छ यहाँ? Cosec x minus cot x यो छ। अब यो छ भनेपछि हामीले अब दुइटैको सेपरेट गरौँ, डिफ्रेन्सिएटिङ सेपरेट गरिदिउँ। के गरिदिउँ त भन्दाखेरि अब डी कसेक एक्स गरौँ बाई डिएक्स गरौँ, माइनस डी कट एक्स गरौँ बाई डिएक्स गरौँ। यति गरिसकेपछि अब डेरिभेटिभमा हामीलाई फर्मुला के थाहा छ त भन्दाखेरि कसेकको थाहा छ, अनि त्यसपछि कटको थाहा छ, कसेकको थाहा छ, कटको थाहा छ। के हो त कसेकको? कसेकको फर्मुला के छ? D cosec theta equals to with respect to theta छ भने चाहिँ के हुन्छ हाम्रो? माइनस कट थिटा अनि कसेक थिटा, यो हाम्रो रिलेसन हुन्छ। अब यति भइसकेपछि हामीले यहाँ त्यसको भ्यालु हाल्न मिल्यो। अनि त्यसपछि कटको के छ त हाम्रो अर्को फर्मुला? कट थिटाको फर्मुला के छ? के छ त भन्दाखेरि हाम्रो माइनस कसेक स्क्वायर थिटा छ। यो हाम्रो डिफ्रेन्सिएटिङको भयो, होइन, फर्मुला। अब भइसकेपछि हामीले यो फर्मुलाले त्यहीँ एक्सप्रेस गरौँ। Next time minus cot theta cosec theta minus के हुन्छ त हाम्रो यहाँ? Minus cosec square theta, minus cosec square theta। यति भइसकेपछि अब हामी सेपरेट सेपरेट गरौँ, होइन, यसलाई। Minus cot theta cosec theta plus minus minus plus cosec square theta। यति भइसकेपछि अब हामीले यहाँ के गर्न सक्छौँ त भन्दाखेरि अगाडि पछाडि गर्न सक्छौँ यसलाई। अब रिलेसनमा राख्नु छ कि पहिले आफूले आफूले आइडिया थाहा हुनु पऱ्यो कि पहिला यो गर्नुभन्दा पहिला आफूलाई आइडिया सबै थाहा हुनु पऱ्यो। अब minus cot theta cosec theta, यति भयो हाम्रो यहाँ डिफ्रेन्सिएटिङ कति आयो त? के आयो त? D by dt by dx यति आयो। इक्वल्स टु हामीले के डिफ्रेन्सिएटिङ यति आयो। आइसकेपछि हामीले नेक्स्ट स्टेपमा के गर्न सक्छौँ त भन्दाखेरि अब हाम्रो यति त भ्यालु आयो। आइसकेपछि अब डिएक्सले चाहिँ दुइटैपट्टि चाहिँ मल्टिप्लाई गरिदिन्छौँ क्या हामी। अर्को स्टेपमा दुइटैपट्टि डिएक्सले मल्टिप्लाई गरिदियो भने के हुन्छ? कसेक थिटा दुइटैपट्टि डिएक्सले मल्टिप्लाई गर्यो भने के हुन्छ? डिएक्स डिएक्स क्यान्सल हुन्छ। हाम्रो डिटी इक्वल्स टु के हुन्छ? दुइटैपट्टि मल्टिप्लाई गर्ने, जस्तै हाम्रो डिएक्स थियो भने अब यहाँ मल्टिप्लाई गरिदियो डिएक्सले, होइन? यहाँ पनि डिएक्सले मल्टिप्लाई गऱ्यो भने यहाँ त डिएक्स बस्ने नै भयो, यो त क्यान्सल भयो डिएक्स। अब फाइनल्ली हाम्रो डिटी इक्वल्स टु कति रहने भयो त? Cos square minus cot theta cosec theta dx यति रहने भयो। डिटीको भ्यालु हाम्रो के छ त? यो छ। डिटीको भ्यालु यो छ। हामीले यति याद गरौँ है त। अब यति याद गरिसकेपछि यसलाई म रिमुभ गर्छु। अब यसलाई रिमुभ गरेर म कहाँ जान्छु त भन्दाखेरि यो स्टेपमा जान्छु। अब हाम्रो यहाँ रिलेसन के थियो त? वान बाई के थियो? Cosec x minus cot x। अनि अर्को के थियो यहाँ? Cosec x bracket cosec x minus cot x। यो थियो हाम्रो रिलेसन। अब हामीले त यसलाई टी लेट गरेको थियो, टी लेट गरेको थियो। अनि यसको यो भन्नु र, होइन, यहाँ अब कसेक थिटा चाहिँ हामीले कमन लिइदिउँ न। Cosec theta minus cot theta cosec theta। हामीले यहाँ कमन लिँदाखेरि यो रिलेसन र यो रिलेसन त सेम भयो। अब सेम भइसकेपछि यहाँ डिएक्स हुन्छ है। अनि डिएक्स भइसकेपछि, सेम रिलेसन भइसकेपछि हामीले यो डिटीको भ्यालु यहाँ राख्न मिल्यो। अनि यो त हाम्रो टीको भ्यालु छ भनेपछि हामीले के गर्न मिल्यो? वान बाई टी भयो, यसको भ्यालु टी छ। अनि हामीले यसको ठाउँमा डिटी गर्न सक्छौँ हो। यस, डिटी गरिसक्यौँ। अब त हामीलाई थाहा छ नि, यसको इन्टिग्रल त के हो, फर्मुला हामीलाई थाहा छ। जस्तै कुनै पनि चिजको वान बाई एक्स छ भने यसको इन्टिग्रेसन के हुन्छ? के हुन्छ? Ln के हुन्छ? यो एक्स एक्स भएपछि कोफिसियन्ट के छ? वान छ भने चाहिँ डिभाइड बाई वान, त्यो यो नै हुने भयो। वानले डिभाइड गर्दा के हुने? यो रिलेसनमा हाम्रो फर्मुला छ इन्टिग्रेसनको। भनेपछि अब हामीले यहाँ के गर्न मिल्यो? यसलाई फर्मुलामा राख्दाखेरि के हुन्छ? कस्तो एलएन के छ? टी छ हाम्रो। टी छ भने चाहिँ प्लस सी हुने भयो हाम्रो। यो त कन्सटेन्ट हो। यसले कन्सटेन्ट भेरिएबललाई ऊ गर्छ, आफूसँग सेभ गर्छ कन्सटेन्ट भेरिएबललाई। अब हाम्रो फाइनली एन्सर के हो? अब टीको ठाउँमा हालिदिने भ्यालु। हाम्रो यहाँ टी लेट गरेको थियौँ नि हामीले, जुन यो तलको टर्म थियो, यो त टी लेट गरेको थियौँ। अब यसमा हालिदियो भने एन्सर के आउँछ त? टीको भ्यालु हालिदिने, कट एक्स यति भयो, होइन? टीको भ्यालु आयो, प्लस हाम्रो फाइनल एन्सर के भयो त भन्दाखेरि त्यो नै भयो। Therefore I equals to यो नै हुने भयो हाम्रो रिलेसन। अब यो यहाँ कण्ठ गर्नुपर्ने, यो कण्ठ गर्न खोज्यो भने त यो हिसाब त डिप्रेसनमा जान्छ मान्छे। अब हामीले बुझेर गऱ्यो भने त केही नै रहेनछ। तिनवटा स्टेप, एक स्टेपमा यसलाई वान बनाएर वानको फर्मुलामा राख्ने, दोस्रो स्टेप भनेको टी मान्ने, त्यही टीलाई डेरिभेटिभ गर्ने, डेरिभेटिभबाट आएको एन्सरको टी लेट गरेर फेरि त्यो टीलाई रिलेसनमा राखेर अनि हामीले फेरि त्यसको एन्टी डेरिभेटिभ गऱ्यो भने फाइनल एन्सर आउँदो रहेछ। यो नै थियो आजको लेक्चर। धन्यवाद।